हेलो एभ्रिवान, जय मसीह, नमस्ते, सेवा र सेवाने। र आज फेरि धेरै दिनको बादमा एउटा भ्लग बनाइराखेको छु। मैले चाहिँ फर्स्ट चाहिँ घरै देखाएँ है, जस्तो छ त्यस्तै छ। अनि यो फुलहरू अलिअलि चेन्ज भएको छ। अनि आजको दिन चाहिँ एकदमै घाम लागिरहेको छ। सो अनि मलाई चाहिँ हल्का भ्लग बनाउनु मन पऱ्यो नि त। अनि यस्तै छ आजको दिन चाहिँ। सो आजको भ्लग चाहिँ हेर्दै गर्नु होला है। अब चाहिँ म यहाँ खाना बनाउन आँटेको, के बनाउँछु त्यो पनि तपाईँलाई देखाउँछु है। म चाहिँ यहाँ खाना बनाउन आँटेको। यहाँ चामल, बगडा चामल, बगडा होइन बासमती चामलमा चाहिँ मकैको चामल मिक्स गरेर पकाउन आँटेको छु। एकदमै दामी हुन्छ अनि है, एकदम राम्रो पनि हो खानु। म चाहिँ आलु र यहाँ भेन्डी पकाउन आँटेको सब्जी चाहिँ। अनि हेर्नुहोस् ल, कस्तो मिठो हुन्छ है भेन्डी चाहिँ, दामी हुन्छ नि त, क्याल्सियम पनि हुन्छ। खाना पनि पाकिसक्यो, अब चाहिँ म सब्जी बनाउन आँटेको यहाँ। मेरो श्रीमान चाहिँ आउनुभयो, दुईवटा ड्युटी स्कुल पुगेर आउनु का। अन्त अब चाहिँ
दुईवटा ड्युटी गरेर आएको, तर अब यो
यहाँदेखि अब चाहिँ म यहाँनिर के गर्छु भन्दाखेरि चाहिँ पानी बसाउँछु। हाम्रो किचन चाहिँ कम्प्लिटै भएको छैन है, नभ्याएर पानी, तातो पानी चाहिँ हामी यहीँनिर बसाउँछ नि त हो। यी चुल्हा, हाम्रो चुल्हा चाहिँ यस्तो छ होइन, ल कस्तो मजाको छ होइन। यो सेकुवा खाने चुल्हा अरे नि खास चाहिँ यो चाहिँ हो, यस्तो छ। एक दिन सेकुवा बनाउँदै गरेको पनि तपाईँहरूलाई देखाउने छु। म चाहिँ यहाँनिर अब पानी तताउँछु। र चाहिँ खाना रेडी भएको छ। हेर्नुहोस् न चामल कस्तो दामी भएको छ खाना चाहिँ। सब्जी, अन्डा र अचार। यो चाहिँ मेरो श्रीमानले पिस्नु भएको अचार, कस्तो अचार खानु मन पऱ्यो नि त। यो चाहिँ टमाटर, धनियाँ र खोर्सानीको अचार। सो अब चाहिँ हामी खाना खाने।
Bye bye.
जानु ल। जा, के भयो? बाई। आज चाहिँ म यो बेड कभरहरू र सिरानीको कभर धुनुपर्ने छ। अनि यहाँनिर चेन्ज पनि गर्नुपर्ने छ अर्को। धेरै भयो नि त चेन्ज नगरेको। यो चाहिँ कसको अस्ति सेवामा नानीको छोडेको रहेछ, यहाँ राखिदिनु पऱ्यो है। यहाँ न यो सामानहरू राख्ने नै उयो भएको छैन। सो अब म यहाँ चेन्ज गर्छु। यो चाहिँ मैले सबै निकालिसकेँ। अनि अब यो चाहिँ यत्तिकै होस्, म अर्को चेन्ज गर्दिनँ। यही धोएर सुकेर एकैछिनमा सुकिहाल्छ, त्यही चेन्ज गरिदिनु पऱ्यो। भोलि पर्सि अब पाहुनाहरू आउँदा चाहिँ अर्को नयाँ चेन्ज गर्नुपर्छ होइन। यस्तै छ। मैले चाहिँ यहाँ लुगा धुनु रेडी गर्दै थिएँ कि, तर अफसोस करेन्टै छैन रहेछ। अनि मेरो यहाँनिर मेरो कामले चाहिँ यहाँ पर्खिराखेको छ, भाँडा धुनु छ होइन। अनि पानी पनि उम्लियो जस्तो छ, उम्लिँदै रहेछ। यो चाहिँ अब म फ्लासमा लगाउँछु, मजाले उम्लेपछि चाहिँ फ्लासमा लगाउँछु, त्यहाँदेखि भित्र घर सफा गर्छु। अब बेसी दाउरा लाउनु हुँदैन नि त, उम्लिन आँटेको छ कि पानी, त्यही भएर। मैले चाहिँ पानी उम्लेर पनि तिनवटा फ्लासमा लगाइसकेँ। त्यसपछि यहाँनिर दिउँसो तिर्खा लाग्छ नि, सेलाको पानी, सेलाको है, यो पानी खानुपर्छ। सो अब चाहिँ म भाँडा धुनु जाने, बत्ती आएकै छैन अझै पनि, छैन रहेछ बत्ती त। सो अब चाहिँ म भाँडा धुन्छु। घाम पनि यस्तो मजाको लागिरहेछ, लुगा धोएको भए चाहिँ दामी सुक्थ्यो। के गर्नु अब, होस् अहिले आउँछ होला, भाँडा धोइहाल्छु पहिला। मैले चाहिँ सनक सनिक गरिसकेँ, किचनको भाँडाहरू धोएर पनि थन्काइसकेँ। सो अब चाहिँ म रुममा जान्छु, 12 पनि बजेछ। सो अब चाहिँ म के काम गर्छु त्यो तपाईँहरूलाई देखाउँछु, हेर्नु होला है। अन्त धेरैजनाले भन्नुहुन्छ दिनभरि के काम गर्छौ भन्नुहुन्छ, कतिजना सोध्नुहुन्छ नि त, दिउँसोतिर के काम गर्छौ एक्लै भन्नुहुन्छ नि त। म चाहिँ मेरो चाहिँ काम पुरा छ कि, तर तल काँक्राहरू गोड्नु पनि थियो, तर म घाममा सक्दिनँ। यहाँनिर खोर्सानी, यो चाहिँ मलाई हाम्रो छ्यामाले दिनुभएको खोर्सानी, मैले यहाँ त्यत्तिकै गाडिराखेको छु। तिनवटामा चाहिँ यहाँ चाहिँ 13 बोट जस्तो छ होइन। अब ठुलो बोरामा चाहिँ मल लगाएर रोप्छु होइन। यहाँ चाहिँ घिरौला रोपेको थिएँ मैले अस्ति, यो चाहिँ मैले खासै मामालाई लगिदिनु पऱ्यो माथि भनेर, अनि पलाउँछु पलाउँछ। अब जाने बेलासम्म भोटको टाइममा हुन्छ कि हुँदैन हेरौँ है। तल बारीमा चाहिँ निकै ठुल्ठुलो भइसकेको छ। अनि अब यो फुलहरू पनि कतिवटा मेरो सार्नुपर्ने छ, तर म अहिले मल ल्याउनु जान सक्दिनँ हो। अन्त तल सबै गोड्नुपर्ने छ उयोहरू, काँक्रा उयोहरू छ नि, करेलाहरू गोड्नुपर्ने। अलिक घाम लाग्यो टाउको दुख्छ नि त, सो त्यो भएर चाहिँ म के पनि काम गर्दिनँ। र अब चाहिँ म मेरो अर्को काम गर्नुको लागि जान्छु। यो रुम पनि म थुनिराख्छु हो। सो थुनिराख्छु भन्दाखेरि पनि यो चाहिँ मेरो फ्लावरको लागि नाप गर्नुपर्छ नि त, सो त्यो गर्नुपर्छ। अनि यसलाई चाहिँ लक गरिराखौँ, अनि त रुममा जानुपर्छ। अब चाहिँ मेरो यो काम सुरु हुन्छ। यस्तो बनाउनु पनि स्टिक लगाएर यो बुनेर, अनि अर्डर छ, सो बुन्न स्टार्ट गर्नु आँटेको है। अहिले चाहिँ दिउँसोको 2 बजेको छ र मेरो चाहिँ यहाँनिर दिउँसो खाजा चाहिँ फ्रुट्सहरू, दुध फ्रुट्सहरू खान्छु हो। अन्त अब चाहिँ म खानु आँटेको। यो चाहिँ म्याङ्गो हो, तर अब त्यो सिजन नभएर होला त्यति मिठो चाहिँ छैन। काम पनि गर्दैछु हो। यहाँ चाहिँ बल्ल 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 2:30तिर करेन्ट आएर चाहिँ अब यो लुगा पनि उयो गरिदिएको छु, जोडेको छु होइन, धुन लागेको। र अब यहाँ लुगा उयो हुँदै गर्छ, म चाहिँ पर मेरो काम गर्दै जान्छु। दुइटै काम छिटो छिटो हुन्छ नि त। अझ चाहिँ बेड कभर लुगाहरू त्यस्तो बेसी छैन, त्यही बेड कभरहरू बेसी छ। अब चाहिँ म मेरो काम पर गर्नु जाने। बत्ती आएर पनि लुगाहरू धोएर सुकाए पनि अब चाहिँ यो हावाले सुकिहाल्छ, किनभने ड्राई गरेको। ऊ तल तपाईँले देख्नुहुँदैछ मेरो ससुरा बाउ, ससुरा बाबा आपा चाहिँ उहाँनिर मकै गोड्नुहुँदैछ। कति बेसी काम गर्नुहुन्छ। यस्तै छ मेरो काम चाहिँ अझै पनि सकिया छैन। यो काम चाहिँ मेरो अझै सकेको छैन, सक्नु सक्नु आँटेको छ अब चाहिँ। यो पारिपट्टि देख्नुहुँदै गरेको चाहिँ बिजनबारी बजार हो, तर क्यामेरामा अलिकति उयो नै देखेछ हो, किनभने स्यामसङको चाहिँ बेलुकाको क्यामेरा अलिकति उयो नै हुन्छ नि त। हामी चाहिँ यहाँनिर पारि हस्पिटलबाट फर्किँदै गरेको हो। हस्पिटल चाहिँ किन गएको थियो भन्दाखेरि चाहिँ मेरो सासु आमा चाहिँ अलिकति बिसन्चो हुनु भएर चाहिँ हामीले हस्पिटल लगेर फर्किँदै थियौँ। म चाहिँ यहाँ भर्खर बिजनबारी गएर आएको, अनि आजको दिउँसोको भ्लग चाहिँ मैले कन्टिन्यू गर्नै सकिनँ नि त। यहाँ हेर्नु न, यो चाहिँ कसैले आएको रहेछ, हाम्रो देवरानीले ल्याइदिएको। अनि यस्तो हत्तु भइराखेको छ कि बिजनबारी चाहिँ किन गएको भन्दा हस्पिटल गएको थियो अलिकति। हाम्रो सासु आमा चाहिँ आमा चाहिँ अलिकति बिसन्चो हुनु भएर चाहिँ हस्पिटल गएर आएको। र यहाँनिर अघि धोएको लुगाहरू पनि त्यत्तिकै राम्रो सुकेको पनि थिएन, पानी वर्षामा उठाइराखेको थियो, अब सुकाउनुपर्छ। यहीँ काम गर्दा गर्दै, दिउँसोको काम गर्दा गर्दै यति चाहिँ गरेको थिएँ, त्यत्तिकै छोडिराखेको छु, यत्तिकै लथालिङ्गै। सो खाना पनि मेरो श्रीमानले पकाउनु भएको छ आज चाहिँ। अनि अब चाहिँ म लुगाहरू फेर्छु अनि तपाईँहरूलाई म किचनको उयो देखाउँछु ल, के बनाउनु भएछ होइन श्रीमानले। हत्तु भयो हत्तु। यहाँ चाहिँ मलाई कान्छीले के किनिदिएको रहेछ हो, लगेर खानु नि भनेर चाहिँ। बिचरा हेर्नु नि, कान्छी देउबारीले चाहिँ जुलपी हो। अनि अर्को चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो पनि होइन किनिदिएको रहेछ यो। धन्यवाद कान्छीलाई, जहिले पनि के के ल्याइदिन्छ ल्याइदिन्छ खानेकुराहरू। अहिले चाहिँ चिसो भएको छ कि, तताएर खानु चाहिँ दामी हुन्छ। Thank you कान्छी। अब चाहिँ खाना खानु आँटेको। के बनाउनु भएछ? माम हो, मकैको चामल चाहिँ कम्ती मिसाउनु भएछ अहिले चाहिँ। यो बिहानकै सब्जी थियो, अनि लाङ्साको सुप बनाउनु भनेको त ग्रेभी मात्रै बनाउनु भएछ। अब चाहिँ खाना आँटेको। Thank you बुढो, thank you, खाना बनाइदिनु भएछ। साग पनि लाउनु भएको भनेको होइन?
साग पनि लगाएको। साग पनि लगाएको।
दामी भएछ। अब हेरौँ कस्तो छ, मिठो छ कि छैन। तर मिठै हुन्छ नि तपाईँले बनाएको। ल अब चाहिँ हामी खाना खाने।
मिठो छ कि?
9:30 पो हुन आँटिसकेछ नि।
मिठो छ कि छैन? कस्तो भयो?
मिठो छ।
हडी, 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 हडी।
दामी। पाएको छ नि?
के छ?
हड्डी त हड्डीसँगको चाहिँ छुट्टैन होला।
त्यही त भने।
हामीले चाहिँ यो मासु चाहिँ अस्ति ल्याएको, तर खानु नभ्याएको है। धन्न अहिले चाहिँ फ्रिज छ र।
फ्रिज छ नभन्दै न।
ल होइन, फ्रिजमा राखेर चाहिँ अब अस्ति ल्याएको भए।
धन्न भनेको। धन्न।
नभए त बिग्रिन्छ भनेको नि। ढुक्कै छ तर मलाई चाहिँ। यताउति जाँदाखेरि पनि मेरो श्रीमानले बनाउनु हुन्छ खाना। म अलिकति बिसन्चो भयो भने, थाक्यो भने। अब म बिसन्चो भएर पुरा थाकेर अब म उठ्ने कोही बेला त्यस्तो हुन्छ नि त, खुट्टाहरू गलेर। उहाँ जत्तिकै थाके पनि खाना चाहिँ बनाएर दिनुहुन्छ मलाई होइन। म खाँदिनँ भने पनि जबरजस्ती खाना चाहिँ खानै भन्नुहुन्छ। अहिले पनि खासै मलाई खानु मन थिएन हो, तर पनि खाँदैछु। मिठो भयो अचार, अचार र सब्जी चाहिँ बिहानकै खाना र बनाउनु भएछ।
चिसो भएछ।
अघि बनाउनु भएको ढिलो ढिलो, हामी ढिलो भयो नि त। उहाँले चाहिँ खानुहुँदैछ। आफूले बनाएको मिठो भएछ?
मलाई त मिठो लाग्छ आफूले बनाएको।
तर मिठो भएछ साँच्ची। मैले पनि कति खाँदैछु। अब चाहिँ हामी खाना इन्जोय गर्ने। बाई बाई, अहिले भेटौँ। यो चाहिँ मैले कम्प्लिट गरेको छु। यो चाहिँ एकजनाको अर्डर अनि यो चाहिँ एकजनाको अर्डर। यो चाहिँ अरेन्ज र येल्लोमा छ, यो चाहिँ रेडमा मात्रै। सो आजको भ्लगलाई पनि म यतिमै एन्ड गर्छु। अनि यो फ्लावरको चाहिँ तपाईँले मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ भिडियो। र यहाँनिर कार्ड छ यसको, क्रिस्टी बान्तवा राई फेसबुकमा होइन, अनि युट्युबको, इन्स्टाग्राम सबैमा छ, फलो गर्न पनि सक्नुहुन्छ। So bye bye, thank you for watching अनि see you in next vlog है। Good night.